हेलो, सेवारो, नमस्ते सबैजनालाई। Welcome to my vlog. म चाहिँ सुस्मिता लिम्बू। आज चाहिँ मेरो छोराको जन्मदिन रहेको छ। हजुरहरू सबैजनाले मेरो छोरालाई बर्थडे विस गरिदिनु होला। म चाहिँ आज हजुरहरूलाई नानीको बर्थडे के कसरी सेलिब्रेट गर्छौँ भनेर देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अहिलेको लागि बाई। सेजुको बाबा पनि केक लिएर आइपुगिसक्नुभयो। सेजु चाहिँ कुदेर
हेलो, हेलो, हेलो।
बर्थडेको सामानहरू। अबि भयो सेजु, यतिको होस्। डेकोरेसन स्टार्ट भयो हाम्रो चाहिँ। त्यति नै पुग्यो त्यहाँनिर, पातलो पो देखेको त।
भएको छ नि त, मिलेको छैन नि त।
अल्फाबेटहरू हेर्दै गर्नुपर्छ नि, भरे उल्टो होला नि। ह्याप्पी बर्थडे लेखेको बर्थडे ह्याप्पी होला फेरि त। ए, बाई बाई। रुनु हुँदैन। भयो, भयो, सक्यो, सक्यो, लु।
Look at me, look at me.
छैन, उता छैन? यता र, यता, यता। उमा गर, मामुलाई, उमा गर। अब चाहिँ बर्थडे सुरु हुन लाग्यो। यहाँ चाहिँ सुँगुरको मासु पाक्दैछ। यता चाहिँ ब्रोइलरको मासु पाक्दैछ। आमाले मजाले पकाउँदै हुनुहुन्छ। यहाँ चाहिँ सलाद पनि रेडी भइसक्यो, गाजर र काँक्रा। यता चाहिँ प्राउन चिप्स पनि रेडी भइसक्यो। यता अरू चिप्सहरू, मिक्स चिप्स। यता चाहिँ अमिलो पिरो टक्क परेको अचार रेडी हुँदैछ। अब चाहिँ अचार चाख्ने पालो विजयजीको है। सबै थोक लागेछ कि के कमी छ?
ठिक छ।
सबै थोक लाग्यो? मिठो छ?
दामी।
तातो तातो खाना पनि रेडी भइसक्यो।
यता हेर्नु, यता हेर्नु। यस्तो गर, यस्तो गर तु।
गुड, गुड।
यस्तो गरिदेऊ। अर्को, अर्को। Good, good.
लु, सेजु। उसलाई त खुवाउनु होला नि।
पहिला उसलाई नै।
सेजु, त्यसो नगर, नगर, त्यसो नगर। लु, यो।
ए, लु,
यो। लु, आमा, आमा। दिदीलाई हेर्नु।
यता, यता।
सेजु।
लु, गर्दै मैले लु।
भाग्यमान हुनु, मेरो नाति धेरै धेरै पढ्नु, ठुलो मान्छे बन्नु है ल।
लु।
सेजुको निधारमा टिका।
ताली, ताली गर, ताली। अरू बेला ताली।
ए,
के
के
ल, ल, फुपू।
फुपू। है, फुपूलाई दिनु ल। सेवाले गर नि। आमा।
ल, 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 सेजु। के के लाउनु होला फेरि?
हेर्छ।
त्यही राख ल, ल, ल।
ल।
यो चाहिँ फाल न त। छिटो गर।
यता नि हेर्नु, यता पनि।
त्यो बाजेलाई दिन्छ, बाजेलाई। लु। उता, बाजेलाई।
ए, ज्ञानी हुनुपर्छ है त।
अब यहाँ पो खाएको? भ्याइन रहेछ उसलाई।
हामीलाई नदिने? खै, सुबु नबसे कि?
सुबु बस्नु मानेर खै आज किन?
यता लागाले। दाजु आउनु नि दाजु। यो खाने हो, चाहिँ खाँदै बस्ने हो है।
ल, भाग्य मानी हुनु, मम्मी बाबा राम्रो पढ्नु। ल बाबा।
हात छैन।
ल।
ए दाजु भाइ, केक त
होइन, पर्दैन।
ल, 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 दिदी, आउनु।
सानो सानो त्यो त।
यता, यता, अहिले तेरो
त्यो गुलियो त्यति खास पर्दैन गुलियो। ल, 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 भइहाल्यो। गुलियो खा।
दुई हात, दुई हात लगाऊ ल। सेवारो, सेवारो, यो यता ल।
केक लिनु, केक लिनु।
हो त, देऊ त लु, सिल्ली आमालाई।
म खान्न त्यसो। खै।
यो मुछ्ने बानी छ कि उसको, केक त्यही भएर चाहिँ आफ्नो टोयो आफै खानु।
लु।
पहिला हेर्नु, हेर्नु। दाइ। दाइ।
हो, दाइ।
दाइ, यता आउनु न, दाइ।
के अरे दाइ? दाइ।
दाइ, यता आउनु न।
खै, राम्रो
लु, दाइ भन्नुहोस् त।
सेवारो गर।
लु, सेवारो।
सेवारो, सेवारो।
दाइलाई सेवारो।
सेवारो। खानुमै बिजी छ।
अब तेरो हात ठिक छ नि, पुरै खान्छस् है।
बाबालाई हेर, बाबालाई।
ऊ, के आयो? के आयो?
खै लु, यहाँ।
चुचु, चुचु, के आयो?
थाहा पाएन लु।
यहाँ राख्दैन।
सेवारो गर न। सेवारो, यहाँ राख, यहाँ राख लु, यहाँ राख लु। त्यो मेरो छोरा लु। आम्मा, केक खै लु। लु, मामुलाई खुवाइदेऊ यो। लु, टिप त, मामुलाई खुवाइदेऊ यो।
सेजु कोटेर खाइदियो, सेजु, ह्याप्पी बर्थडे खाइदियो।
ल।
सेवारो गर।
सेवारो गर, यो लगेर। दुईटा हातले।
दुईटा हातले सेवारो गर, सेजु। सेवारो। अर्को पनि
सेवारो।
आयो, लु।
सेवारो गर।
सेवारो गर सेजु दिदीलाई। पैसा राख त्यहाँ अब ल, लु। लु। भाइ। तपाईँको कुरा हेर्नु हुनु।
पढ्नु, ज्ञानी हुनु, अब नेता बिजनेसम्यान हुनु।
घन्टी काट्यो होला होइन? आधी काटिरहेको नि। खोलाको घन्टी पनि आधी काट्ने चाहिँ कसले काटेको होला?
धेरै धेरै ज्ञानी हुनु, नराम्रो काम नगर्नु, राम्रो काम मात्रै गर्नु, होइन?
जहिले पनि यो माइलो भनेपछि हेरिरहेको छ नि मुखमा। सानो त्यसै गर्थ्यो।
पनि।
टिका। कतिवटा निधार छ सेजुको त?
भनेपछि होइन। यो चाहिँ लगाइदिँदैन?
कानमा सेकाइदिनु नि त्यो। कुन एउटा?
यो पनि कानमा लाउने ल, भाइ, एकछिन चाहिँ। पछि भिडियोमा राम्रो निक्लिन्छ।
ए, भिडियो गरेर है, स्लो मोसन नगर्नु भएको है।
भिडियोको फोटो खिच्दैन।
के हो?
अहिले पनि लगाइदिन्छ नि, होइन? अहिले गएर फुकाल्दा भइहाल्छ, भिडियोमा राम्रो आउनुको लागि। अब यो सेजुलाई।
आजै भइसक्यो हुन्छ होला, केक काटेर।
ल।
अँ, भेना चाहिँ ज्ञानी हुन्छ है। कोही सानो त्यस्तै हुन्छ नि घरमा मान्छेहरूको। के के भन्छ सुनिबस्छ क्या। ठुलो मान्छे छ होला त सेजु त।
अनि यहाँ अलिकति अब यहाँनिर थोरै ल। थोरै।
ल। ल, सक्यो। सक्यो ल।
थोरै अलिकति। ल, लास्ट।
बिर्सेला चाहिँ फेरि यार। सेवारो गर्नु।
हजुर।
दाजु।
हजुर। ए, खै त लगाएको, लगाएन त नि यो त अनि। ला। आम। दा। अब फेरि।
ला।
सेजुलाई थोरै केक लु खै। ए। Happy birthday to you, Seju. Thank you भन। मुख खाली छैन बेबीको।
हामी चाहिँ सेजुको मामुलामा सेजुको बर्थडे कार्यक्रम सकेपछि दमक जानको लागि रेडी भयौँ।
भोलि आउनु ल, भोलि।
हामी चाहिँ लाग्यौँ दमकतिर। नानीको बर्थडे दमकमा पनि सेलिब्रेट गर्ने भएकोले हामीलाई चाहिँ होटेलमा 6 बजेतिर पुग्नुपर्ने थियो, त्यही भएर जाँदैछौँ।
रतुवा पुल पनि कटिसक्यौँ, दमक पनि आइपुगिसक्यौँ। म चाहिँ एकछिन मोडर्न ब्युटी पार्लरतिर आएँ, कपाल टेम्पोररी कर्ली गर्नु थियो, त्यही भएर। कपाल बनाइसकेपछि म चाहिँ हिँड्दै गएँ, नजिकै थियो र। नानी र बाबा चाहिँ मलाई पर्खेर मामाको दोकानमा बसिरहनु भएको थियो। हाम्रो मामाको चाहिँ दमकमा कपडाको पसल छ नि त। हामी चाहिँ घर पुगेर पनि रेडी भएर मामासँग सिटीमा फेरि होटलतर्फ लाग्यौँ। सबैजना होटलमै भेट हुने भनिएकोले सबैजना हामीलाई पर्खेर बसिरहनु भएको थियो। हामी पनि फाइनल्ली आइपुग्यौँ।
यता हाम्रो बर्थडे बोय।
मैले चाहिँ मेरो साथीलाई भिडियो बनाउनु लगाएको थिएँ, उसले चाहिँ आफै बोलिदिँदैछ।
यता चाहिँ हाम्रो बर्थडे बोयको आन्टी हो। हामी बर्गर हाउसमा इन्ट्री गर्दैछौँ।
नानीलाई पनि आफै बोक्छु भनेर बोकेर आउँदैछ। यो चाहिँ दमकको बर्गर हाउस रहेको छ। हामी चाहिँ धेरैजना भएकोले बर्थडे प्लेसमै बस्यौँ क्याबिनमा। लाइभ म्युजिक पनि सुरु भइसकेको थियो। यो चाहिँ नानीको बर्थडे केक। सबैभन्दा सुरुमा चाहिँ नानीको फोटोसुट गर्न थाल्यौँ केकसँग। नानीको बर्थडे कार्यक्रम पनि सुरु गर्यौँ बाबा मम्मीसँगै बसेर।
एकछिन त्यसबाटै बाल्दा हुन्छ नि। यहीँ बस्नु। हामी दुईजना मात्रै आउनु।
फोटो खिच्ने
भिडियो तपाईँलाई भइरहेको छ नि।
भिडियो बाल्दैन एउटा समातेर
एकछिन ल, म क्यामेरा दिन्छु। भिडियो गर्दै तपाईँ।
हल्लाइदिन्छ न चाहिँ बाबा हल्ला।
Happy birthday to you. सक्यो। ल यता यता।
राख्नु ल अब
ल अफ गर्नुपर्छ है ल।
केक चाहिँ
अफ गर्नु, अफ गर्नु। अब साथी
के
अघि काटिसकेको। स्कुटी हो नि, स्कुटी खानु हो साँच्चीमा।
ल।
आमा तिम्रो आफ्नै खाऊ।
सबैजनाले बर्थडे बोयलाई पालै पालो केक खुवाउन सुरु गर्यौँ।
नानीले खानुको हातबाट चाहिँ खुवाउनु पर्ने।
खुवाइदेऊ।
न त्यस्तो भयो।
हनुमान भयो, यहाँ फोटो पनि खिच भनेको बेला बेला। यहाँ त यहाँ फोटो पनि एउटा एउटा खिच भनेको। कति
एकछिन त त्यहीँ
हुन्छ।
त्यहीँ बस्नुहोस्।
दिदी ल दिदीले।
अझै गर्दै गरेको चाहिँ ठ्याक्कै फोटो टोपी लगाइदियो न, टोपी त साथी, टोपी त
तिम्रो भाइलाई बोलाऊ।
अलिक सानो गरेको भन्थ्यो नि।
बहिनी।
खुवाउने कार्यक्रम सकेपछि सेजुको बाबा चाहिँ खानेकुरा बाँड्नतर्फ लाग्नुभयो सबैजनाको लागि। केक काट्दा काट्दा गल्नुभयो होला सानो मान्छे, भोक आएर ससेज खाँदै हुनुहुन्छ। खाने कार्यक्रम सकिसकेपछि नानीहरूको फोटोसुट गर्नतर्फ लाग्यौँ। आजको दिन चाहिँ हाम्रो लागि एकदम स्पेसल दिन थियो, हाम्रो छोराको जन्मदिन। सबैजनाले पालैपालो फोटोहरू पनि खिचिसक्यौँ। आजको नानीको बर्थडे कार्यक्रमहरू पनि सकिसकेको छ। अब चाहिँ हामी घर जानतर्फ लाग्यौँ। हजुरहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।